हालेलुया। विशेष प्रभुलाई महिमा, आदर, प्रशंसा गर्दै म तपाईहरूलाई परमेश्वरको जनहरू सम्पूर्णलाई येशू मसीहको नाउँमा जय मसीह, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? हालेलुया। विशेष गरी परमेश्वरको महिमा होस्। वचनले भन्छ तपाईँ र म परमेश्वरको वचन अनुसार स्वास्थ्य जीवन जिउने व्यक्तिहरू हौँ। आमीन। है, हितोपदेश 4 को वचन चाहिँ हाम्रो जीवनको लागि औषधि हो। हालेलुया। हुन्छ, मैले मान्नुपर्ने पास्टर बुवा, पास्टरनी मम्मी अनि जतिजना अग्रजन ख्रिस्टका जनहरू हुनुहुन्छ, सानादेखि वृद्धसम्म सम्पूर्णलाई फेरि पनि वचनमा म स्वागत गर्न चाहन्छु। अनि तपाईँले वचन देख्दै हुनुहुन्छ, हामी माथि सम्बन्धको गहिराइ भन्ने टपिक, सम्बन्धको गहिराइमा म तपाईँलाई आज लान चाहन्छु। आमीन। हालेलुया। बडो यो यूहन्ना 1:1 पदले चाहिँ मलाई एकदमै हृदयमा बोलेको वचन छ। अनि यदि तपाईँलाई पनि यो वचनले बोल्यो भने चाहिँ एकदमै सार्थकता मिल्छ है। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर। हालेलुया। अब जब तपाईँ र मैले परमेश्वरको वचन पढ्छौँ, त्यसलाई तपाईँ र मैले मनन गर्छौँ अनि त्यसको गहिराइ के हो, यो वचनले मलाई के भन्दैछ, म को हुँ, म कहाँबाट आएको, मेरो पहिचान के हो, अनि मैले परमेश्वरसँग कस्तो लगाव राखेको छु, मेरो सम्बन्ध परमेश्वरसँग के छ, होइन भन्ने कुरालाई चाहिँ तपाईँ र मैले खोज्नुपर्ने हुन्छ। हालेलुया। अनि मैले जब यूहन्ना 1:1 वचन पढ्दै थिएँ अनि त्यो वचनले चाहिँ मलाई भित्रीबाट छोएको कुरा चाहिँ परमेश्वरसँग र एक अर्कासँग हुने सम्बन्धको विषयमा छ। परमेश्वरसँग र तपाईँ र म एक अर्कासँग हुने सम्बन्धको विषयमा छ। अब यो वचनले अर्कै भनिरहेछ, यो के भनेको होला भन्ने तपाईँलाई लाग्छ होला है। मुख्य पद यूहन्ना 1:1 म तपाईँलाई भन्दैछु। सम्बन्धको उत्पत्ति चाहिँ परमेश्वरको स्वभावमा सम्बन्ध थियो। हालेलुया। यदि तपाईँ र मैले उत्पत्तिको पुस्तकलाई पढ्छौँ भने परमेश्वरले मानिसलाई सृष्टि गर्दै गर्दाखेरि परमेश्वरसँगको सम्बन्धको लागि सृष्टि गर्नुभयो। हालेलुया। जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो अनि त्यो अदनको बगैँचामा छोड्दै गर्दाखेरि है, त्यो मानिस एक्लो हुँदाखेरि चाहिँ मानिसले जे पाए त्यही गरिरह्यो र यो संसारमा पाप फैल्यो। तर परमेश्वरको सम्बन्धमा रहनु भने त्यो कुरा हुन्थेन है, त्यो कुरा हुन्थेन। अब वचनलाई बुझ्नुहोस्, आदिमा वचन थियो अथवा वचनसँग परमेश्वर हुनुहुन्थ्यो र वचन नै परमेश्वर हो। यो तिनवटा कुराले तपाईँ र मैले परमेश्वरको त्रिएकतालाई देख्छौँ। हेर्नुहोस् है, the Trinity of God. Hallelujah. है, त्रिएक परमेश्वरलाई हामी देख्छौँ। यो वचन तपाईँ र मैले पढ्छौँ भने पिता, पुत्र र पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अब तपाईँ र मैले पिता को हुनुहुन्छ, पुत्र को हुनुहुन्छ, पवित्र आत्मा को हुनुहुन्छ भनेर खोज्ने होइन, तिनटैले एउटै काम गर्नुहुन्थ्यो। अनि ट्रिनिटी गड भनेर परमेश्वरलाई हामी चिन्छौँ। आमीन। है, परमेश्वर पिता, पुत्र र पवित्र आत्माको रूपमा रूप धारण हुनुभयो, तर परमेश्वरले एउटै काम गर्नुभयो, तपाईँ र मसँग सम्बन्ध राख्नुभयो। हालेलुया। अब वचनले तपाईँ र म स्पष्ट बुझौँ, पिता, पुत्र र पवित्र आत्माको अन्तर सम्बन्धले चाहिँ तपाईँको र मेरो जीवनमा हामी सम्बन्धित छौँ है। पिता, पुत्र र पवित्र आत्मासँग हामी सम्बन्धित छौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरसँग चाहिँ वचन थियो। आमीन। अनि वचनसँग परमेश्वर हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। त्यसै कारणले यो तीनवटालाई चाहिँ 1 into 1 into 1 गरे चाहिँ लास्टसम्म 1 हुन्छ नि है। त्यही कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ। अब जब तपाईँ र मैले है वचनको लोगोसलाई हेर्छौँ, परमेश्वरसँग थियो भन्ने कुरोलाई हेर्छौँ भने यसले के देखाउँछ भन्दाखेरि सम्बन्धको सृष्टिदेखि पूर्वदेखि अन्तिमसम्म थियो भनेर देखाउँछ। पूर्वदेखि अनन्तकालसम्म नै परमेश्वर हुनुहुन्थ्यो, वचनमा हुनुहुन्थ्यो, वचन अनन्तसम्म रहन्छ अनि त्यही वचन परमेश्वर हुनुहुन्छ। हालेलुया। बुझ्नुहोस् है, परमेश्वरसँग वचन थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरले तपाईँ र मलाई सृष्टि गरेको अनि अनन्तकालसम्म रहिरहने चाहिँ परमेश्वरको वचन हो। सम्बन्धको उत्पत्ति जब परमेश्वरको स्वभाव थियो, स्वभाव थियो भने है, त्यो स्वभावमै सम्बन्ध थियो भने हामी सम्बन्धको लागि सिर्जना गरिएको मानिसहरू हौँ। बुझ्दै हुनुहुन्छ? हामी सम्बन्धको लागि सिर्जना गरिएका मानिसहरू हौँ। अनि परमेश्वरसँगको आत्मिक सम्बन्ध र एक अर्कासँगको प्रेमपूर्ण सम्बन्ध। परमेश्वरसँग हामी आत्मिक सम्बन्धमा छौँ है, तर हामी एक अर्कामा चाहिँ के छौँ? प्रेमको सम्बन्धमा छौँ। उदाहरण तपाईँले उत्पत्तिको 2 अध्यायमा 28मा गएर हेर्नुहुन्छ भने मानिस एक्लो हुनु राम्रो होइन, यो विवाहको वचन हो भनेर धेरैले भन्नुहुन्छ, तर यो परमेश्वरले तपाईँको लागि र मेरो लागि हर पल हर क्षणको वचन हो। मानिस एक्लो रह्यो भने त्यसमा खतरा उब्जिन्छ है, त्यसमा विभिन्न परिस्थितिहरू सिर्जना हुन्छ। मानिस एक्लै भयो भने त्यसले जे पनि गर्छ, आफ्नै हत्या पनि गर्छ। अनि मानिसलाई सम्बन्धको आवश्यकता परमेश्वरले बुझाउन खोज्नुभयो। आमीन। मानिस एक्लो हुनु असल छैन। अनि आज हामी धेरै मण्डलीमा एक्लोपनाहरू अपनाइरहेका छौँ, एक्लोपनाहरू हामी गरिरहेका छौँ, एक्लै म गर्छु भन्ने कुराहरूलाई हामी है धान्न चाहिरहेका छौँ। तर एक्लोपनाले चाहिँ खतरा बडो उब्जाउँछ प्रियहरू है। तर यदि तपाईँ र म सबैजना मिलेर एकमुष्ट भएर हामी एक अर्काको प्रेमको सम्बन्धमा भएर गर्छौँ भने चाहिँ है त्यसमा फेरि परमेश्वरको महिमा हुन्छ। हालेलुया। मानिस एक्लो रहन असल छैन। अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ मानिस एक्लो भयो भने खतरा हुन्छ। त्यसै कारणले हामी प्रेमको सम्बन्धमा बडो महत्त्वपूर्ण एक अर्कालाई अन्तर सम्बन्धमा रहन सक्नुपर्छ। जसरी है हामी पति पत्नीको सम्बन्ध हुन्छ हैन, हामी परमेश्वरसँगको गहिराई एट्याचमेन्ट हुन्छ, तपाईँ र म जोडिँदै गर्दाखेरि साथीसँगको घनिष्ठता हुन्छ हैन। जब हामी घनिष्ठतामा साथीसँग जोडिन्छौँ भने त्यसको महत्त्वपूर्ण त्यो जोडिने व्यक्तिलाई थाहा हुन्छ। आमीन। अनि परमेश्वरले पनि तपाईलाई त्यो सिर्जना गर्नुभएको छ अन्तर सम्बन्धमा रहनको निम्ति। यदि तपाईँ र म परमेश्वरदेखि छुट्दैछौँ भने, परमेश्वरदेखि अलगिँदैछौँ भने तपाईँको जीवन खतरामा छ है। जब हामी तपाईँ र म खतरामा पर्नुभन्दा है रहनको लागि परमेश्वरसँग सम्बन्धित हुन बडो जरुरी छ। यो वचनले तपाईँ र मलाई भन्न खोजेको थियो है। उत्पत्तिदेखि नै तपाईँ र मलाई परमेश्वरको स्वभावमा नै सम्बन्ध राखिदिएको छ। अनि यो कुरा तपाईँ र मैले बुझौँ, सम्बन्धको प्रकटीकरण येशू ख्रीष्ट परमेश्वरको प्रेम हो। फेरि सम्बन्धको प्रकटीकरण चाहिँ है येशू ख्रीष्टमा परमेश्वरको प्रेम हो। जब हामी हाम्रो जीवनमा येशू ख्रीष्टको प्रेमलाई धारण गर्छौँ भनेपछि त्यो प्रकटीकरण हो। तर आज हामी के गर्दैछौँ भन्ने कुराले चाहिँ यहाँ फरक पार्छ। हाम्रो जीवनमा येशूले देखाएको प्रेमको प्रकटीकरण हुँदैछ कि छैन भन्ने कुरोले चाहिँ यहाँ प्रभाव पार्छ, यहाँ फरक स्थितिहरू देखाउँछ। जब हामी येशू ख्रीष्टको प्रेममा प्रकटीकरण हुन्छौँ भने चाहिँ त्यहाँ गहिरो गहिरो सम्बन्धहरू बनेर जान्छ। जब तपाईँलाई म उदाहरण दिउँ, तपाईँ त्यो समुद्रको गहिराइभित्र पस्नु भएन भने त्यहाँ समुद्रभित्र के छ भन्ने कुरा नै तपाईँलाई थाहा हुँदैन। तर तपाईँ जब त्यो समुद्रमा डुबेर त्यो गहिराई कुराहरूलाई खोज्नुहुन्छ, त्यहाँनिर तपाईँले धेरै कुराहरू प्राप्त गर्नुहुन्छ। आमेन। जब त्यो गहिराइमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, त्यसको महत्त्व तपाईँलाई थाहा हुन्छ। अनि जब परमेश्वरको प्रेममा तपाईँ भिज्दै जानुहुन्छ, सम्बन्धको गहिराइलाई चाहिँ तपाईँ र मैले बुझ्दै जान्छौँ। आज हामी धेरै मानिसहरू एक्लो हुन खोजिरहेका छौँ, परमेश्वरबाट टाढा टाढा भागिरहेका छौँ, होइन? जब हामी त्यो कुरोलाई मनन गर्दैछौँ, परमेश्वरदेखि टाढिँदैछौँ भने परमेश्वरले तपाईँलाई नजिक ल्याउन चाहनुहुन्छ है। जसरी हामी आराधनाको भजन कोरस गाउँछौँ, परमेश्वरको नजिकमा रहन चाहन्छु म भन्दै, होइन, परमेश्वरसँग नजिकतामा बस्न चाहन्छु। तर त्यो सम्बन्ध तपाईँ र मैले परमेश्वरलाई दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ र ममा प्रेमको प्रकटीकरण हुन्छ र परमेश्वरको महिमा हुन्छ। आमेन है। परमेश्वरको महिमा हुन्छ जब तपाईँ र मैले प्रकटीकरण गर्छौँ। यूहन्ना 1:14 हेरौँ, तपाईँ र मैले वचनलाई पढेर यूहन्ना 1:14 चाहिँ वचन शरीरमा परिणत भयो र हामी बीच बास गर्यो भन्ने कुरालाई थाहा पाउँछौँ। बुझ्नुभयो? वचन चाहिँ के भयो? शरीरमा परिणत भयो र हामीसँग बास गर्नुभयो। अब जब वचन देहधारी भएर हामी माझमा प्रकट हुनुभयो अथवा प्रभु येशूको रूप धारण गरेर हामी माझमा आउनुभयो, तर हामीसँग बास गर्नुभयो। अनि त्यो हामी परमेश्वरसँग जोडिएका छौँ। हालेलुया। अनि पवित्र आत्माको सम्बन्ध अब तपाईँलाई मैले यहाँनिर बुझ्न सक्छौँ है। तपाईँ र म भित्र पवित्र आत्मा हुनुहुन्छ। आमेन। अनि त्यो पवित्र आत्माको अन्तर सम्बन्धसँग तपाईँ र मैले के कुरा गरिरहेका छौँ है? पवित्र आत्मालाई कतै हामीले तुच्छ ठानिरहेका छैनौँ। पवित्र आत्मालाई चाहिँ हामीले एउटा नाटकीयपनहरूमा अप्नाइरहेका छैनौँ। कतै हामीले पवित्र आत्मालाई चिन्न हामी चुकिरहेका छैनौँ। पवित्र आत्मा चाहिँ के हुनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा छ। आमेन। आज पवित्र आत्माको खेलबाड मानिसहरूले आफ्नै ढाँचामा, आफ्नै परिस्थितिमा सिर्जना गरिसके, तर पवित्र आत्मा चाहिँ उहाँ हुनुहुन्छ जो परमेश्वर पिता र पुत्र र पवित्र आत्मा एक भएर काम गर्नुहुन्छ। हालेलुया। आज मानिसहरूले चङ्गाई गर्नको लागि पनि विभिन्न ढाँचा पवित्र आत्मालाई रूप दिइरहेका छन्, तर पवित्र आत्माले तपाईँ र मलाई चङ्गाई गर्नुहुन्छ भने नि स्वातै पिता पुत्र र पवित्र आत्माको रूपमा भएर वचनद्वारा चङ्गाई गर्नुहुन्छ। आमेन। आज हामीले कुनै पनि नाटकीयपन अपनाउनु पर्दैन, ताकि परमेश्वर चाहिँ त्रिएक हुनुहुन्छ जसले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि त्यो अन्तर सम्बन्धलाई तपाईँ र मैले बुझौँ। हालेलुया। अब हेर्नुहोस् है, अन्तर सम्बन्धलाई तपाईँ र मैले बुझौँ है। त्रिएक परमेश्वरले तपाईँको र मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। वचनमा प्रमाणित हुनुभयो र प्रकटीकरण परमेश्वर हुनुभयो। सम्बन्धको प्रकटीकरण हामीले यूहन्ना 1:14 हेर्छौँ भने येशू ख्रीष्टले परमेश्वरको प्रेमलाई व्यवहारमा देखाउनु भयो। उहाँले सेवा, क्षमा र बलिदानको सम्बन्ध आदर्श दिनुभयो। आमीन। यहाँ चाहिँ परमेश्वरले प्रेम मात्र देखाउनु भएन, परमेश्वरले के गर्नुभयो? आदर्श प्रेम गर्नुभयो है। त्यो चाहिँ संसारमा कुनै पनि मानिसले दिन नसक्ने प्रेम, अनन्तकालसम्मको प्रेम परमेश्वर येशू ख्रीष्टले तपाईँ र मलाई गर्नुभयो है। अनि जबकि उहाँले प्रेम मात्रै गर्नु भएन, प्रेमको साथसाथै सेवा पनि गर्नुभयो। बुझ्दै हुनुहुन्छ? उहाँले प्रेम मात्र गर्नु भएन, तर प्रेमको साथसाथै सेवा पनि गर्नुभयो। अनि सेवा मात्र गर्नु भएन, परमेश्वरले क्षमा पनि गर्नुभयो। हालेलुया है। परमेश्वरले क्षमा पनि गर्नुभयो र क्षमा मात्रैले हामी मानिस पापीबाट शुद्ध भएनौँ भनेर आफूले आफूलाई बलिदान पनि गर्नुभयो है। हामी पापी भएको कारणले गर्दाखेरि परमेश्वर आफूले आफूलाई बलिदान पनि गर्नुभयो। अनि तपाईँ र मैले मजाले बुझ्न सक्छौँ, बलिदानले मात्र हाम्रो पापहरू शुद्ध भएको छ। उदाहरणको पद तपाईँ र मैले यूहन्ना 15:13 गएर हेरौँ है। एकदमै यूहन्ना 15 अध्याय चाहिँ परमेश्वरसँगको सम्बन्ध, the relationship with गडको विषयमा नै छ। तर यूहन्ना 15:13 गएर तपाईँ र मैले मजाले पढ्ने हो भने चाहिँ त्यहाँ बडो महत्त्वपूर्ण कुरा लेखिएको छ। पास्टर बुवाले पढिदिनु भयो भने हुन्छ।
आफ्ना मित्रका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन।
हेर्नुहोस् त, कसैको लागि आफ्नो जीवन दिनु प्रेमको सबैभन्दा ठुलो रूप हो भनेर भन्छ बाइबलले। हालेलुया। आज तपाईँ र म त्यो रूप धारण गर्न सक्छौँ, तर तपाईँ र मैले चाहिँ परमेश्वरले गरेको रूपलाई आफ्नो जीवनमा अपनाएर सहभागी हुन सक्छौँ। हालेलुया। है, किन परमेश्वरसँग तपाईँ र म सम्बन्धित छौँ अनि हाम्रो जीवन परमेश्वरसँग छ, हामी परमेश्वरसँग छौँ। त्यो कारणले गर्दाखेरि त्यो एउटा अनन्त रूपलाई तपाईँ र मैले बुझ्न सक्छौँ अनि त्यो अन्तर सम्बन्धको रूप छ। हालेलुया। है, परमेश्वरले तपाईँ र मलाई बडो महत्त्वपूर्ण वचन है यूहन्ना 15:13 भन्दै हुनुहुन्छ, कसैको लागि आफ्नो जीवन दिनु चाहिँ प्रेमको सबैभन्दा ठुलो रूप हो। अनि आज यदि तपाईँ चाहनुहुन्छ भने कसैको लागि तपाईँ र म पनि जीवन दिन तयार हुनुपर्दछ। हालेलुया। किनभने कति मानिसहरू मरिरहेका छन्, कति मानिसहरूले प्रभुलाई चिनेका छैनन्, अनि त्यो प्रभुलाई चिनाउनको निम्ति तपाईँ र म एउटा व्यक्ति बन्न सक्नुपर्दछ। है, तपाईँ र म एउटा पुल बन्न सक्छौँ, जबकि त्यो पुलबाट त्यो मानिसलाई परमेश्वरको है उपस्थितिमा तयार गर्न सक्छौँ। आमीन। है, परमेश्वरले यो कुरो चाहिँ आफ्नो जीवनलाई नै पूर्ण रूप बलिदान दिएर हामीलाई एउटा उद्धारको प्रेम देखाउनुभयो। अब सम्बन्धको उद्देश्य पुनर्स्थापना र आत्मिक एकताको कुरा पनि छ। हालेलुया। हेर्नुहोस् है, सम्बन्धको कुरा चाहिँ पुनर्स्थापना र आत्मिक एकता। अब यो वचनले तपाईँ र म के बुझ्दैछौँ है? सम्बन्धको उद्देश्य चाहिँ पुनर्स्थापना र आत्मिक एकता भनेर भन्छ बाइबलले। अब तपाईँ र मैले यो वचनलाई हेर्दै गर्दाखेरि, यो परमेश्वरको अन्तर सम्बन्धलाई हेर्दै गर्दाखेरि अथवा तपाईँको र मेरो परमेश्वरसँगको सम्बन्धलाई हेर्दै गर्दाखेरि पापले परमेश्वरसँगको सम्बन्ध बिगारेको थियो है। तर येशूले क्रुसमा बलिदान दिएर पुनर्स्थापना गर्नुभयो। आमीन। अनि सम्बन्ध केवल भावनात्मक होइन, आत्मिक एकता हो है। सम्बन्ध चाहिँ केवल भावनात्मक होइन। आज हामी काका, बडाउ, छर छिमेकी होइन, विभिन्न एउटा भावनात्मक सम्बन्ध छ नि, एउटा हामी सांसारिक जीवनमा यापन गर्दै गर्दाखेरिको शारीरिक सम्बन्धहरू छ, हामी भावनामा बगेर सम्बन्धहरूको विषयमा कुरा गर्छौँ। तर ख्रीष्टसँगको पहिचानको सम्बन्ध चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ है, ख्रीष्टसँगको एकताको सम्बन्ध, जसरी पिता पुत्र पवित्र आत्मा एक हुनुहुन्छ, तपाईँ र म पनि त्यहाँ जोडिएर एक हुने सम्बन्धको विषयमा कुरा गर्नुभएको हो। त्यो अन्तर सम्बन्ध परमेश्वरले भन्दै हुनुहुन्छ। जसरी पिता पुत्र पवित्र आत्मा एक अन्तर सम्बन्धमा हुनुहुन्छ, त्यसरी नै तपाईँ र म पनि परमेश्वरसँग जोडिएका व्यक्तिहरू हौँ। अनि हामीमा परमेश्वर हुनुहुन्छ, हामी परमेश्वरमा छौँ। अनि त्यो अन्तर सम्बन्धको कुरा परमेश्वरले एकताको कुरा गरेको हो। अनि हाम्रो आत्मिक एकता चाहिँ परमेश्वरसँग छ। बुझ्दै हुनुहुन्छ? भावनात्मक सम्बन्धभन्दा पनि गहिरो कुरा चाहिँ परमेश्वरले गर्नुभएको केवल आत्मिक सम्बन्धको कुरा गर्नुभएको छ। अनि हामी आत्मिक सम्बन्धमा चाहिँ एकदमै अन्तर सम्बन्ध हुनुपर्छ, जसले चाहिँ परमप्रभुलाई ठुलो महिमा पुर्याउँछ है। अद्भुत महिमा परमेश्वरको हुन्छ भने हामी आत्मिक एकतामा चाहिँ रहनु पर्ने हुन्छ। प्रिय मण्डली, जब हामीले भावनात्मक गहिराईको सम्बन्धलाई मात्रै हेर्छौँ भने त तपाईँ र मबाट छुटेका परिवारहरू हुनुहुन्छ होइन, तपाईँ र मबाट विभिन्न परिस्थितिमा आफ्नो छरछिमेकी हरेक कुरा हामी त्यही ढाँचामा गयौँ भने त परमेश्वरसँग एकता भएन। फेरि त्यहाँ गर्ने प्रेम छुट्टै छ, तर परमेश्वरसँगको सम्बन्ध छुट्टै छ। हालेलुया। है, आज मानिसले बुझ्नुपर्ने चाहिँ पुनर्स्थापना र आत्मिक एकतालाई बडो महत्त्वपूर्ण रूपले बुझ्नुपर्छ। परमेश्वरले किन तपाईँ र मलाई पुनर्स्थापना गर्नुभयो त? हामी पापमा थियौँ, पापको दलदलबाट परमेश्वरले झिक्नको निम्ति परमेश्वरले पुनर्स्थापना गर्नुभयो। आमेन। है, त्यो पापको दलदलीमा यदि तपाईँ र म डुब्दै गर्नु भने हाम्रो जीवन चाहिँ नरकमा जान्छ, तर तपाईँ र मलाई परमेश्वरले आफैसँग राख्नको निम्ति पुनर्स्थापना गर्नुभयो। हालेलुया। हामी उहाँमा रहनु र हामीमा उहाँ रहनु चाहिँ बडो गहकिलो सम्बन्धको गहिराइ हो। आमेन। है, हामी उहाँमा रहनु र उहाँमा हामी हुनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण अन्तर सम्बन्ध हो। जब हामीले यूहन्ना 15 अध्यायलाई हामीले गहिरिएर पढ्छौँ भने we find the deep relationship with God. आमेन। हामी यूहन्ना 15 अध्यायले चाहिँ यही कुरा बताउँछ कि हामी उहाँमा रहनु र उहाँ हामीमा रहनु चाहिँ गहिराई सम्बन्ध हो। अनि यो कुरालाई तपाईँ र मैले बुझ्छौँ भने चाहिँ परमेश्वरको आराधना हुन्छ। हालेलुया। परमेश्वरको महिमा हुन्छ। परमेश्वरलाई तपाईँ र मैले उचाल्छौँ, परमेश्वरसँग तपाईँ र म सम्बन्धित हुन्छौँ, परमेश्वरको गहिराईलाई तपाईँ र मैले बुझ्छौँ। आमेन। है, त्यो कुरालाई प्रष्टीकरण गर्दछु। अब उदाहरणको लागि यूहन्ना 15:13 है, मैले तपाईँलाई अघि नै भने हामी कसैको लागि जीवन दिनु चाहिँ परमेश्वरले सबैभन्दा ठुलो प्रेम गर्नुभयो। अनि हामीले यूहन्ना 15 अध्यायबाट नै हामी येशूमा रहनु र येशू हामीमा रहनु चाहिँ ठुलो अन्तर सम्बन्ध हो भन्ने कुरालाई बुझ्यौँ। अब तपाईँ र मैले उदाहरणको पद हेरौँ, दोस्रो कोरिन्थी 5:18 मा, दोस्रो कोरिन्थी 5:18 हेरौँ। कसैले पढिदिनुहुन्छ भने पनि पढिदिनुहोस्। दोस्रो कोरिन्थी 5:18।
यो सब परमेश्वरबाट आएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलाप सेवा दिनुभयो र हामीलाई मिलापको सेवा।
आमेन। यहाँनिर परमेश्वरले हामीलाई मिलापको सेवामा बोलाउनु भएको छ अनि हामीलाई मिलापको सेवा दिनुभएको छ। हामी एक अर्कामा के गर्न सक्छौँ? मिलाप गर्न सक्छौँ। हामीमा जस्तै खटपट आए तापनि परमेश्वरले के गर्नुभयो? मिलापको सेवा हामीलाई दिनुभयो। हालेलुया। अनि हामी मिलापको सेवामा परमेश्वरले सुम्पनु भएको छ। त्यसै कारणले हामी मिलापको सेवकाई गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ अन्तर सम्बन्धको प्रेम परम परमेश्वरबाट आएको हो। हालेलुया। है, अन्तर सम्बन्धको प्रेम, मिलापको सेवा चाहिँ तपाईँ र मलाई जसरी दोस्रो कोरिन्थी 5:18 अनुसार परमेश्वरले हामीलाई मिलापको सेवकाईमा बोलाउनु भयो अनि हामीले मिलापको सेवा नै गर्नु उत्तम हुन्छ। अब सम्बन्धको अभ्यास प्रेम, क्षमा र सेवा भनेर भनिन्छ। आज हामीले गर्दै आएको सेवकाई चाहिँ प्रेम, क्षमा र सेवा, अनि त्यसले चाहिँ परमेश्वरसँगको सम्बन्ध बुझाउँछ। हालेलुया। प्रेम, क्षमा र सेवा। यदि हामी सेवा गर्नमा पछि हट्यौँ भने पनि त्यो परमेश्वरसँगको सम्बन्ध होइन। हामी कसैलाई क्षमा गर्नमा पछि हट्यौँ भने पनि त्यो परमेश्वरसँगको सम्बन्धको अभ्यास होइन। र हामी प्रेमबाट चुक्यौँ भने पनि त्यो परमेश्वरसँगको सम्बन्धको अभ्यास होइन। हामीले गरेको अभ्यास, हामीले सिक्दै गरेको अभ्यास अथवा हामी अहिले हाम्रो यात्रा चाहिँ जुन प्रेम, सेवा र क्षमामा छ। यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरले है सिकाए अनुसार हामीले क्षमा गर्छौँ र परमेश्वरले दिएको सेवा अनुसार हामी पनि सेवामा जीवन अपनाउँछौँ भने चाहिँ त्यो चाहिँ सम्बन्ध हो। हालेलुया। अनि त्यो चाहिँ परमेश्वरको वचन पनि हो। आमीन। अनि पिता, पुत्र र पवित्र आत्माले यही कुरा सिकाउनु भयो तपाईँ मलाई है। हामी एक अर्कामा प्रेम, क्षमा र सेवामा जीवन अभ्यास गर्नुपर्छ। अनि हाम्रो जीवन जियाई तपाईँ र मैले एकअर्कामा सङ्गत गर्दै गर्दाखेरि यो तिनवटा कुराको बडो महत्त्वपूर्ण छ है, प्रेम, क्षमा र सेवा है। यो तिनवटाको बडो गहिराई सम्बन्ध छ। जसरी पिता, पुत्र र पवित्र आत्मा एक हुनुहुन्छ, हामीसँग यो तिनवटा कुरा पनि अभ्यास गर्दै गर्दाखेरि जरुरी छ। हालेलुया। अब पहिलो यूहन्ना 4:7 र 8 हेरौँ। पहिलो यूहन्ना 4:7 र 8 त्यहाँनिर कसैले पढिदिन सक्नुहुन्छ?
प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्दछ त्यसले परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
आमीन। प्रेम गर्नेले परमेश्वरलाई चिन्छ, तर जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन। अब यो मजाको कुरा तपाईँ र मैले भन्न र बुझ्न पर्ने कुरा चाहिँ यूहन्ना 1:4 7 र 8 हामीले एक अर्कालाई प्रेम गरौँ है, एक अर्कालाई प्रेम गरौँ, जुन प्रेम चाहिँ परमेश्वरबाट आएको हो। अनि परमेश्वरले चाहनु भएको पनि तपाईँको र मेरो जीवन चाहिँ प्रेमबाट सुरुवात होस्। अनि यो अभ्यास गर्यौँ भने हामी प्रेममा जिउँछौँ, हामी परमेश्वरको सम्बन्धमा जिउँछौँ। बुझ्दै हुनुहुन्छ? हामी केमा जिउँछौँ? परमेश्वरको प्रेममा जिउँछौँ र परमेश्वरसँगको सम्बन्धमा जिउँछौँ। जसरी पिता, पुत्र र पवित्र आत्मा एक भएर काम गर्दै हुनुहुन्छ, हामीले पनि सम्बन्धको अभ्यास गर्दै गर्दाखेरि प्रेमको सुरुवातले चाहिँ हामी परमेश्वरसँग रहने एउटा प्रुफ तपाईँ र मैले दिन्छौँ। आमीन। यो बडो गहिरो कुरा परमेश्वरले गर्न चाहनुभएको कुरा चाहिँ एक अर्कामा प्रेम गर्नुपर्ने हुन्छ। जसले परमेश्वरलाई चिन्छ त्यसले प्रेम गर्छ। हालेलुया। हामी तपाईँ जो पनि परमेश्वरलाई चिन्छौँ, आमीन है, किनकि हामी परमेश्वरलाई प्रेम गर्छौँ। अनि हामी जो कोहीले चाहिँ परमेश्वरलाई चिनेको कारणले नै हामी परमेश्वरको प्रेममा रमाउँदछौँ। आमीन है। परमेश्वरको प्रेममा हामी आनन्द गर्छौँ। प्रियहरू, परमेश्वरको प्रेम नै सर्वश्रेष्ठ प्रेम हो हाम्रो जीवनको लागि। अनि परमेश्वरले तपाईँ र मलाई प्रेमबाट नै अभ्यास गर्न सिकाउनु भयो, अनि त्यसले चाहिँ परमेश्वरसँग सम्बन्ध हुन्छ भनेर भन्नुभयो। आमीन। प्रेम कति महत्त्वपूर्ण कुरा छ। अनि हाम्रो जीवनबाट सुरुवात गरेको अभ्यास चाहिँ प्रेम पनि हो। अनि अब हामीले क्षमा र सेवा गर्नमा पनि जोड दियौँ भने हामी परमेश्वरको सम्बन्धमा बलियो बन्छौँ प्रियहरू। हालेलुया है। हामी परमेश्वरको सेवामा बलियो बन्छौँ। अब कलासी 3:13 र 14 पनि यही कुरो भन्छ। हेर्नुहोस् है, कलासी 3:13 र 14 पनि के भन्छ भन्दाखेरि एक अर्कालाई क्षमा गर, प्रेममा सबै गुणहरू बाँधिएका हुन्छन् भन्ने कुरा छ। हेर्नुहोस् त, एक अर्कालाई जब हामी क्षमा गर्छौँ भने त्यहीँनिर चाहिँ सबै गुणहरू बाँधिएका हुन्छन् जो प्रेमले दिने गुण। आमीन है। भलाइ, करुणा, माया अनि पछि लाग्छ तपाईँको र मेरो जीवनमा है। जब हामीले एक अर्कालाई क्षमा गर्छौँ त्यहाँ चाहिँ प्रेमको लाभ मिल्छ। अनि प्रेम, सेवा, तपाईँको र मेरो जीवन चाहिँ परमेश्वरसँग अन्तर सम्बन्ध भएर काम गर्छ। आज जीवन तपाईँ र मैले मूल्याङ्कन गर्दैछौँ भने चाहिँ हाम्रो जीवन चाहिँ बडो महत्त्वपूर्ण छ। परमेश्वरले अन्तर सम्बन्धमा अथवा परमेश्वरको उपस्थितिमा रहेर पिता, पुत्र र पवित्र आत्माको सम्बन्धबाट तपाईँ र म निर्माण अथवा सिर्जना गरिएका हामी व्यक्तिहरू हौँ। अनि हाम्रो जीवन परमेश्वरको प्रेमको कारणले भएको छ। हालेलुया। तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभयो, त्यसै कारणले हामी मानिस जाति बनिएका छौँ। अनि त्यो कारणले हामी परमेश्वरको सिर्जना हो भनेर पनि बाइबलले मजाले बताएको छ। आमीन। हामी परमेश्वरको सिर्जना हौँ अनि हामी परमेश्वरको प्रेममा र परमेश्वरको गुणमा बाँधिएका छौँ।
गलासीको वचनले यही कुराहरू बताउँछ। जब हामी परमेश्वरको गुणमा बाँधिएका छौँ भने हामीले परमेश्वरको गुणहरू नै अपनाउनुपर्छ। हाम्रो जीवनमा त्यही कुराहरू आउनुपर्छ। आज हामी संसारिक तहतिर बगिरहेका छौँ भने त्यसले तपाईँ र मलाई सजगता अपनाउन यो कुराहरू ल्याएको हो है। हाम्रो जीवन चाहिँ परमेश्वरसँग अन्तर सम्बन्ध हुन बडो जरुरी छ। अनि सम्बन्धमा नम्रता, धैर्यता र सेवाको बडो आवश्यकता छ। हालेलुया। सम्बन्धमा के छ? नम्रता, धैर्यता र सेवा। जब त्यो कुरा हामीले अपनाउँछौँ अथवा हाम्रो जीवनमा लागू गर्छौँ भने चाहिँ त्यसले चाहिँ तपाईँको र मेरो सम्बन्ध बडो महत्त्वपूर्ण भएर जान्छ है। जब नम्र हुनेहरूले चाहिँ राज्य गर्नेछन्। आमिन है। धैर्यता पनि एउटा परमेश्वरको गुण हो, नम्रता पनि परमेश्वरको गुण हो। अनि यदि तपाईँ र म नम्र हुने कुरामा चाहिँ जहिले पनि प्रथम व्यक्ति बन्छौँ भने त्यो कसैको एउटा भनाइ हो है। किनभने जब नम्र हुने कुराले चाहिँ संसारलाई जित्न सक्ने कुरालाई प्रमाणित गर्यो। आमिन है। जो मान्छे नम्र बनेर जान्छ नि त्यसले संसारलाई राज्य गर्न सक्छ। अनि यो कुरा तपाईँ र मैले थाहा पाइसकेका छौँ। परमेश्वरमा नम्र भएर सेवा गरौँ प्रियहरू। हालेलुया है। हामीले नम्र भएर सेवा गरौँ। उदाहरण गलातीको 5:13 प्रेममा एक अर्काको सेवा गरौँ। हालेलुया। प्रेममा एक अर्काको सेवा गरौँ। तपाईँ र मैले कसले गर्छ, त्यसले गर्छ, उसले गर्छ, यो त्यो होइन, ऊ नगरौँ। तपाईँ र म तत्पर हौँ जतिखेर सेवा गर्नको लागि। आमिन। त्यो चाहिँ प्रेम हो। अनि त्यो प्रेम चाहिँ सम्बन्धसँग जोडिएको छ। अनि त्यो चाहिँ सम्बन्धको अभ्यास हो। बुझ्दै हुनुहुन्छ? जब हामी सम्बन्धको अभ्यासलाई बुझ्दैछौँ भने हामीले प्रेम गर्न सुरु गर्नुपर्छ। हाम्रो मण्डलीलाई प्रेम गर्ने, प्रत्येक व्यक्तिलाई प्रेम गर्ने, एक अर्कासँग नजिकतामा रहेर गर्ने प्रेम र हाम्रो सेवाको बडो उत्तम भावना तपाईँ र मैले देखाउनुपर्छ। परिवारमा प्रेम कसरी गर्ने भन्ने कुरो पनि तपाईँ र मैले अब सिक्नुपर्छ प्रेमबाट। आमिन है। पति पत्नीमा राख्ने प्रेम हाम्रो कस्तो हुनुपर्छ भन्ने कुरा पनि तपाईँ र मैले सम्बन्धबाट सुरु गर्नुपर्छ। आमिन है। अनि आज हामीले कसरी क्षमा दिने, एक अर्कामा कसरी अन्तर सम्बन्धमा रहने, यो कुराहरू अब हामीले सिक्नुपर्छ। अनि यो चाहिँ परमेश्वरले तपाईँ र मबाट अभ्यास गरेको चाहनुहुन्छ। हालेलुया है। तपाईँ र मबाट अभ्यास गरेको चाहनुहुन्छ। अब उदाहरण पद तपाईँ र मैले हेऱ्यौँ भने गलाती 5:13 अध्यायलाई तपाईँ र मैले अघि भनिसकेको छु। प्रेम चाहिँ एक अर्कामा सेवा गर्नको लागि हो है। अनि त्यो सेवा गर्ने हृदय हामी प्रत्येकमा हुनुपर्छ। अब म तपाईँलाई निष्कर्ष आजको वचनले हामीलाई के बुझाएको छ भन्ने कुरा छोटो रूपमा दिन चाहन्छु। परमेश्वरसँगको सम्बन्धले चाहिँ हाम्रो जीवनलाई अर्थ दिन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरसँगको सम्बन्धले चाहिँ हाम्रो जीवनलाई अर्थ दिन्छ। यदि तपाईँ र मैले हामी अर्थपूर्ण जीवन यापन गर्दैछौँ भने परमेश्वरसँगको सम्बन्धको, प्रेमको सम्बन्धको, परमेश्वरसँग गहिराइमा हामीले परमेश्वरलाई गहिरो रूपमा बुझेको व्यक्ति बन्नुपर्छ। आमिन। तर नामधारी क्रिस्चियन मात्रै भएर तपाईँ चर्च आउनुहुन्छ, जानुहुन्छ, घरमा सेवकाई छैन, वचन छैन, परमेश्वरसँगको अन्तर सम्बन्ध छैन, तपाईँको र मेरो लागि चाहिँ परमेश्वर एउटा है बहाना मात्रै बनिरहेको छ भने चाहिँ त्यसले तपाईँ र मलाई झुट प्रमाणित गराउँछ। अनि अन्तमा तपाईँको र मेरो जाने ठाउँ अर्कै हुन्छ है। हामी सम्बन्धको अभ्यास गर्दैछौँ प्रियहरू। आमिन। परमेश्वरसँग नजिकतामा रहने कुराहरू गर्दैछौँ। परमेश्वरसँग हामी पल पलमा हामी हर पल रहने कुरा गरिरहेका छौँ। अनि हाम्रो अभ्यास चाहिँ प्रेमबाट सुरुवात हुन्छ, क्षमाबाट सुरुवात हुन्छ। हामीले सेवा गर्यौँ भने मात्रै हामी परमेश्वरसँग सम्बन्धित हुन्छौँ भन्ने कुरा चाहिँ हामीले सिकेको कुरा हो। अनि हामी हाम्रो जीवन जियाइले फरक पार्छ। तपाईँ र म टाढा नजिक जो कोही तपाईँ र मलाई हामी यहाँदेखि चर्चदेखि बाहिर गएर कसैले पनि तपाईँलाई वास्ता नगरेको होला अथवा देख्दैन होला, तर परमेश्वरले तपाईँ र मलाई देखिराख्नु भएको छ। अनि हाम्रो अन्तर सम्बन्धको प्रेम चाहिँ यी कुराहरूबाट हामीले अभ्यास गर्दै जानुपर्ने हुन्छ है। जवान जवानीहरूलाई चुनौतीको कुराहरू छ है। तपाईँ र मैले परमेश्वरसँग प्रेमको अभ्यास गर्दैछौँ, सेवाको अभ्यास गर्दैछौँ, परमेश्वरसँग नजिकिने अभ्यास गर्दैछौँ कि छैनौँ भन्ने कुराले फरक पार्छ। आमिन।
अब येशू ख्रीष्टमा हामी साँचो प्रेम, क्षमा र आत्मिक एकता पाउँछौँ भन्ने कुरालाई आज हामीले सिकेका छौँ। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टमा हामीले साँचो प्रेम, क्षमा र आत्मिक एकतामा भएर प्रेम गर्नुपर्छ। हामी एक भइकन अथवा जसरी पिता पुत्र पवित्र आत्मा एक भएर काम गर्नुहुन्छ, अनि जसरी यूहन्ना 1:1 बचन परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वरै बचन हुनुहुन्थ्यो र वचनै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरालाई तपाईँ र मैले थाहा गरेर हामी चाहिँ आत्मिक एकता पाउनको निम्ति तपाईँ र मैले येशू ख्रीष्टमा साँचो प्रेम, सेवा र क्षमा गर्ने कुरालाई चाहिँ तत्पर हुनुपर्दछ। हालेलुया। अनि एक अर्कासँगको सम्बन्धमा पनि हामीले परमेश्वरसँग प्रेम देखाउनुपर्छ है। हामी बाहिरको मान्छेलाई तपाईँ र मैले नचिनेकै होस्, तर हामीले परमेश्वरको प्रेम देखाउनुपर्छ। आमेन। बाहिरको मान्छे तपाईँ क्रिस्चियन होस् कि नहोस्, त्योसँग गर्ने व्यवहार अर्कै हुन्छ, होइन? तपाईँ र मैले परमेश्वरको प्रेम देखाउनुपर्छ। हालेलुया। किनभने परमेश्वरले तपाईँ र मलाई प्रेम सिकाउनु भएको छ अनि उनीहरूले त्यो प्रेमलाई थाहा पाउनुपर्छ। अब यहाँनिर कतिजना मानिसहरूले चाहिँ क्रिस्चियनले गर्ने व्यवहार चर्चभित्र हुन्छ, चर्चभित्र जस्तो व्यवहार गर्छ चर्चदेखि बाहिर निक्लेपछि त्यस्तै गर्नुपर्छ, बाहिरको मान्छेलाई हेर्दै हेर्नु हुँदैन, उनीहरूसँग सम्बन्धै राख्नु हुँदैन। न, त्यो भन्न खोजेको होइन। उनीहरूलाई गर्ने ख्रिस्टको प्रेम तपाईँ र मैले त्यहाँ देखाउनुपर्छ। आमेन है। त्यो ख्रिस्टमा हुने प्रेम र त्यो पवित्रता अथवा त्यो ख्रिस्टले गर्नुभएको सम्बन्धको प्रेम हामीले बाहिर प्रस्तुत गर्यो भने त्यो प्रेमले त्यो व्यक्तिलाई पनि छुन सक्छ। आमेन। हामीले धेरै कुराहरू देखेका छौँ, धेरै उदाहरणहरू छौँ, अनि हामी यही कुराहरू देखेर हामी ख्रिस्टलाई विश्वास गरेको है। यदि तपाईँ र मैले यो प्रेम नदेखेको भए सायद हामी कोही पनि क्रिस्चियन हुने थिएनौँ, होइन? अनि ख्रिस्टमा त्यो एकता छ, त्यो एकताको प्रेम छ, अनि त्यो अन्तर सम्बन्ध एक अर्कामा हुन्छ। हामी आपसमा प्रेम गर्ने कुरालाई थाहा पाएको कारणले गर्दाखेरि हाम्रो येशू ख्रिस्टको प्रेम चाहिँ अरूलाई पनि तपाईँ र मैले प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि अन्तिम पदमा रोमी 12:10 अध्यायलाई पढ्न चाहे। एक अर्कालाई भाइको प्रेममा प्रेम गर अनि सम्मानमा एक अर्कालाई अगाडि राख। हालेलुया। हामीले एक अर्कालाई के गर्नुपर्छ? भाइको रूपमा प्रेम गर्नुपर्छ। आफ्नो भाइ बहिनीसँग हाम्रो जस्तो सम्बन्धले प्रेम गर्छौँ त्यो प्रेम गर्न चाहिँ हामीले सिक्नुपर्छ। रोमी 10:12 यही कुरो, रोमी 12:10 यही कुरो भन्छ। त्यसै कारणले हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले जहिले पनि मान गर्ने कुरामा अगाडि तपाईँ र म बढ्नुपर्ने हुन्छ। आमेन। अनि आजको वचन तपाईँको र मेरो लागि थियो है। त्यो वचनले चाहिँ तपाईँको र मेरो जीवनमा एकदमै ठुलो अभ्यास हुन सक्छ भन्ने मलाई लागेको छ। हालेलुया। है, परमेश्वरको वचनले हामी प्रत्येकलाई बडो आशिष दिएको होस् भन्ने कुरा म चाहन्छु। अनि फेरि पनि सबैमा म आदर गर्दै यहाँबाट बिदा हुन चाहन्छु। अनि परमेश्वरले हामी प्रत्येकलाई आशिषमय राख्नुभएको होस्।